समयको पाबन्दीले गर्दाखेरि मैले सम्बोधन गर्नु सकिएन भने पनि यो कार्यक्रममा आउनु भएको सम्पूर्णलाई मेरो छ्याजलो छ। मेरो ऊ छ चाहिँ मृत संस्कारमा मोतले तोबा, त्यसो बारेमा म केही भन्न चाहेँ। हुन त यो भेगतिर हामीले गरिराखेको तपाईँहरूलाई सबैलाई थाहा छ, फेरि पनि मैले केही सरसरी तौरमा भन्दैछु है। तमु मृत संस्कारमा पेलु अनुसार तले मोतोबा वन तथा प्राकृतिक नियम अनुसार यस धरतीमा जन्म हुन्छ भने मृत्यु पनि अवश्य नै छ। यो सबैलाई थाहा भएको कुरो हो। तमु पे शास्त्र अनुसार मानिस मृत्यु हुनु भनेकै चाहिँ मोले खाएको हो भनिन्छ, यानि कि भाइरस रारी ले खाएको हो। किनभने राँडी भने कोही देख्ने शक्ति कोही नदेख्ने शक्तिलाई राँडी भन्छ। जब यी चैकु मैकु ठाकु रिकु ढिकु यी पाँच काल मोले खाएपछि मानिस शरीर चाहिँ काल अकाल विकालले मर्ने गर्छ। किनकि कोही अकालले मर्छ, कोही विकालले मर्छ, यो चाहिँ मोहले खाएको हो। र हाँसप्ला चाहिँ स्वर्ग पुग्नुभन्दा पहिले अदृश्य शक्ति भएको सर्बी मोको पासमा पुग्छ। अनि सर्बी मोले पितृ हाँसलाई धेरै दुःख दिने सताउने गर्छ। यिनै सर्बी मोबाट मृतकको हाँस छुट्याएर ल्याउने शास्त्र विधि नै मोतोमा भनिन्छ। भनेपछि मोहबाट छुट्याएर ल्याउन नै मोतोबा भन्छ। कतै कतै यसलाई कोही ठाउँमा पलाउबा पनि भन्छ। खास यसको कामै नै सर्बी मोहबाट छुट्याएर ल्याउनलाई नै मोतोबा भनिन्छ। जब जवाई अब मोह धिए कसरी गर्ने? जब जवाईहरूले मोह थिएर घरबाट विभिन्न खानापिना परिकारहरू तयार पारेपछि पछुले मोह कोइसी पे डाँडी पडिन्छ र मृतकको हाँसालाई खोज तलास गर्दै विभिन्न ढोँ स्योँ र चिल्लो नल्दोलाई पुगार्दै जान्छ। आखिरीमा कहाँ पुग्दो रहेछ? यो प्ले घोप्ले ढो भन् खुली मार्छो भन्ने तालमा पुग्छ र त्यस ताललाई चाइनिजहरूले कोकोनोर पनि भनिन्छ। त्यहाँ कुकुरले आमे सर्बी मोको पासमा पुगेपछि हाम्रो के वाचन गर्छ भने पेमा, ए कुकुरलर्बे आमा सर्बी मो रबरे क्योंगाबी सेवरे क्योंगाबी भनी सम्बोधन गर्दै मो कोइसी गर्छ। तर त्यहाँ आर्गु नगरेको थुप्रै सिमीहरू उभिएको हुन्छ। त्यहाँ त कति छ कति छ आर्गु नगरेको, त्यहाँ थुप्रै उभिन्छ। जो मिना कुचु थे रायमै भनिन्छ। र आमा सरी मोले चाहिँ ए खेगी रेगाबी कमी सुबह सुए नोजी कोहीमा कोही लखाइमो, अर्थात् ए खेगी तिमी कसलाई कोइसी गर्न आएको हो भनिन्छ। खेगीले चाहिँ ए कुकुलर्बे आमा सरी मो मारो मायो हुलरो जो फलाना ठाउँमा फलाना गाउँको फलाना मान्छे मरेको छ, त्यस सिमीको हाँसालाई लिन आएको भनेर सर्बीमोलाई भनिन्छ। र सर्बीमोलाई मनाएपछि मृतकको हाँसालाई पछुले पेय पाचन गर्दै घाँडो खोरो चुलो खा, सिल्चो खोरो चुलो खा, घन्टो खोरो चुलो खा, धुङ्ला खोरो चुलो खा, गाए पिरे चुलो खा। अर्थात् त्यहाँ त्यो हाम्रो मोलाई म हाँसालाई के गर्छ भने ढ्याङ्ग्रो, छेला, घन्टा र शङ्खमा चुसी गरी ललाई फकै तल तिम्रो घरमा आफन्तले विभिन्न खानापिना कैक्रू ढाक्रू स्याग्रू भारू अब हेरी आउँछ है, मासु किन चढाउँछ भन्ने कुरा है। म तोसी गर्दाखेरि मासु कहाँ चढाउनु पर्छ भने यहाँ हाम्रो शास्त्रै पेमै लेखेको छ कि कोहीमा तोरो कोही खजे कैक्रू ढाक्रू स्याग्रू भारू झ्यारू चिरो कोही खजे, भा पनि चढाउँछ, स्या पनि चढाउँछ, कहीँ पनि कैफु ढाइफु सबै त्यहाँ चढाउँछ भन्ने यसमा म तोसी गर्दाखेरि, किनभने मांसमै हंस छिटो आउँछ। मोले चाहिँ यो मांस छ भने छिटोभन्दा छिटो उसको हंस आउँछ। त्यही भएर हामीले मांस चाहिँ मासु चाहिँ म तोसी गर्दाखेरि हामीले जतैबाट भए पनि या काटे पनि नकाटे पनि हामीले त्यहाँ यज्ञमा त ल्याउनै पर्यो। त्यही भएर त्यहाँ स्याक्रू भाग्रू चाहिँ हुनै पर्यो। अर्थात् भात, तिउन, मासु, रक्सी, दुध, फलफुल यी सबै चिज राखेर निम्तो गरेको छ। तिमी हेर्न आऊ, खान आऊ, बाटोमा सबै अवरोधहरू मारेर छोडेको छ, तिमी कति पनि नहिचकिकन आऊ भन्दै फकाउँदै ल्याउँछ। र घर आउने बेलामा स्वयम्भू धुर्ज छोकोमा राखेर भोगवन गरिन्छ।
र घरबाट तयार पारेको विभिन्न खानापिना ढौलुहरू पितृ हंसलाई ज्वाइँ हातबाट अर्पण गरिन्छ। त्यसपछि।